चाहिँ कति कति बज्यो अहिले भन्दा चाहिँ लगभग बल्ल 5 बजेछ। म चाहिँ टक्क उठेर हिजोको भिडियो अपलोड गरेको थिएँ नि त, अपलोड गर्नु बाँकी थियो र हिजो चाहिँ सुतिहालेछु क्या भिडियो एडिट गर्दा गर्दा। सो त्यही भएर अहिले हल्कै अपलोड सपलोड चाहिँ भइसक्यो, हल्का प्रोसेसिङ मात्र बाँकी छ भन्नु पऱ्यो। सो आजको दिन पनि हल्का कामै छ भन्नु पऱ्यो। अनि यस्तो छ भन्नु पऱ्यो यता गाइजहरू। म चाहिँ अपलोड गरेर सुत्नुपर्ने हुन्छ फेरि, अनि फेरि एकछिनमा उठ्नु पऱ्यो र उठेर फेरि काममा जानुपर्ने हुन्छ गाइजहरू। यस्तै छ आजको दिनहरू भन्नु पऱ्यो। बिहान चाहिँ उज्यालो भइसक्यो भन्नु पऱ्यो। सो यस्तै छ है त गाइजहरू। सो एकछिनमा भेटौँ न गाइजहरू। Hello guys, new day new vlog अनि welcome to Babin Rai vlog। अनि आज चाहिँ न्यू डे अनि अर्को दिन भन्नु पऱ्यो। आज चाहिँ सोमबारको दिन। आज पनि काममा जानुपर्ने हुन्छ। खानासाना खाएर आज चाहिँ खानासाना खाएर काममा जान्छौँ। सो त्यसैले अहिले चाहिँ म ठुलो मम्मीकोतिर जानु लागेको। सो हल्का एकछिन टाइम पास हुन्छ बिहान भनेर। सो एकछिन ठुलो मम्मीहरूकोमा जान्छु अनि त्यसपछि सिधै खाना खाएर अनि काममा जानुपर्ने हुन्छ। सो सिधै अगाडि भेटौँ है त। सो इन्जोय the vlog अनि if you are new to the channel subscribe गरिदिनु होला। सो अहिलेलाई यति नै। सो सी you at Gothaghar गाइजहरू। गाइजहरू, म चाहिँ गठाघर जाँदैछु भन्नु पऱ्यो। अनि आजको मौसम चाहिँ पुरै झुम्मिएको छ, पानी पर्न सक्छ दिउँसो चाहिँ। अनि साइकल पनि कति दिनपछि चलाएको, अनि कस्तो गाह्रो भइरहेछ। भाइले चलाउनु दिएको थिएँ, खै कस्तो गियर पनि कस्तो कस्तो भइरहेछ, सिट पनि एडजस्ट भएको छैन नि त। भाइलाई हाइटको, भाइको हाइट चाहिँ सानो छ अनि टक्क तल पुऱ्याइहाल्छ। त्यस्तै हो। अब सिधै गठाघरमा पुगेर भेटौँ है त गाइजहरू। टक्क यस्तो छ है त बादल चाहिँ। सो यस्तै छ आजको दिन पनि काममा जानुपर्ने हुन्छ। टक्क अर्को साइड, फेरि हिजोको अर्को साइड, फेरि आज अर्को साइड। सो सिधै गठाघरमा भेटौँ है त गाइजहरू। गाइजहरू, म चाहिँ गठाघर पनि पुगिसक्यो भन्नु पऱ्यो। टक्क यस्तो छ यता चाहिँ, उता चाहिँ हाम्रोतिर चाहिँ धुम्मिएको थियो हल्का, यता चाहिँ अलिक खाली छ भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो। अनि हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अब हाम्रो च्यानलमा चाहिँ हल्का सब्सक्राइबर बढी छ नि, हेर्ने मान्छे कम छन् क्या त यो क्या। अब यस्तै भन्नु पऱ्यो। If you want to support please support है गाइजहरू। सो अब सिधै मम्मीहरूकोतिर गएर भेटौँ है त गाइजहरू। टक्क अब राइट साइडतिर पनि जानुपर्ने हुन्छ गाइजहरू। सो अब यसो हल्का खाली भएपछि जानुपर्ने हुन्छ, तर गाडीहरू चाहिँ आएको छ, गाडी बाइकहरू। सो सिधै एकछिनमा भेटौँ है त गाइजहरू। टक्क म चाहिँ खाली भएर पनि अगाडि बढिसक्यो भन्नु पऱ्यो। एकछिन खाली भएको थियो, त्यही पनि अब फेरि आउनु सुरु भइसक्यो। सो यस्तो छ भन्नु पऱ्यो गाइजहरू। सिधै ठुलो मम्मीकोमा भेटौँ ल अब त। हाम्रो चिया भन्नु पऱ्यो। अनि चाहिँ टक्क उरू चाहिँ आजको सब्जी केलाउँदै नि त उरू। What is the similarity between these two? This is panda and this is panda ko body. Jakku. Jakku त आँपो गर्छ। टक्क ग्यास अन गरेर हाम्रो दिदीले चाहिँ टक्क टी बनाउँदै हुनुहुन्छ। यहाँ प्रोसिडर चाहिँ कसरी बनाउने हाम्रो दिदीले पुरै भन्दै बनाएको देखाउनुहुन्छ। यसलाई टक्क पानी लाग्यो।
1.5 cup water.
Okay.
चायपत्ती, tea leaves.
यो चाहिँ रङको लागि पनि भन्नु पऱ्यो होइन त। हाम्रो यसलाई नेपालीमा चाहिँ के भन्छ?
पिच आलु बखरा।
आलु बखडा। र यसलाई टक्क स्लाइस गरेर हाल्नुपर्ने हुन्छ गाइजहरू। गाइजहरू, यसलाई हल्का बोइल मात्र, अलिअलि मनतातो जस्तो मात्र पार्नुपर्ने हुन्छ गाइजहरू टक्क। अनि यता पहिला त्यो तातिन्जेलसम्म यता चाहिँ हाम्रो दिदीले टक्क यो पनि काटिसक्नुहुन्छ।
सेलाउन्जेल।
सेलाउन्जेलसम्म भन्नु पऱ्यो।
अखरोट भनेको त उसलाई हो नि।
ओखर। I know.
यसलाई हिन्दीमा के भन्छ?
पिच।
अङ्ग्रेजी।
पार्किङमा जसरी नेपालीमा पनि पार्किङ भन्छ, त्यसैमा पिचलाई पनि नेपालीमा पिच भन्ने होइन।
यत्तिकै राखेँ, म मिक्सर लिएर आइहाल्छु।
ज्याकको चाहिँ टक्क भुक्न चाहिँ कहिले छोड्दैन।
सानो खालको हामीसँग मिक्सर छैन, त्यसैले हामी ठुलै मिक्सरमा यसलाई ग्राइन्ड गर्छौँ। Grind as you wish.
अब टक्क यसलाई वार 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 घोल्नुपर्ने हुन्छ गाइजहरू, टक्क पारेर।
यसलाई अलिकति
हाम्रो चाहिँ यस्तो भएको छ।
यसलाई हामी यतिमै एन्ड गर्नेछौँ।
अब यसलाई टक्क टक्क अब टक्क ग्लासमा पोर गर्नुपर्ने हुन्छ गाइजहरू।
हेर्दा घिन लागे पनि गाइजहरू खाँदा चाहिँ मिठो हुन्छ ल हौ।
स्क्र्यापमा जस्तो भए पनि फाइनल रिजल्ट चाहिँ दामी हुनुपर्छ गाइजहरू होइन। हामीले चाहिँ चिनी हाल्न बिर्सेर फेरि हाल्दैछौँ भन्नु पऱ्यो। यसो हल्का त बिर्सिहालिन्छ गाइजहरू। टक्क चाहिँ हाम्रो टक्क भिनेगर जस्तो भन्नु पऱ्यो टक्क यसलाई, हाम्रो अहिलेको पिचलाई। अहिलेको हाम्रो टक्क पानी र च्याराङ अनि चिनीलाई टक्क यहाँ हाल्नुपर्ने हुन्छ गाइजहरू। अब चाहिँ टक्क हाम्रो यो अहिलेको मिक्सचरमा घोलेको हाम्रो पिचलाई टक्क मिक्स गर्नुपर्ने हुन्छ गाइजहरू। गाइज can C. अनि यसलाई हल्का चलाएर अब टक्क घोल्नुपर्ने हुन्छ यसलाई। यसलाई हल्का घोलेर हामीले टक्क ग्लासमा पोर गरेर टस्स यसको मजा लिनुपर्ने हुन्छ गाइजहरू। टक्क चिया छान्नेमा टक्क फिटेर गाइजहरू, केही पाउन केही गुमाउनुपर्छ भने जस्तो अब यसलाई टक्क यसको फाइनल रिजल्ट खान हल्का यसो टाइम त लागिहाल्छ गाइजहरू। अनि हाम्रो फाइनल रिजल्ट चाहिँ यस्तो भएको छ गाइजहरू, टक्क पारेर
यसमा अलिकति आइस हाल्नुपर्ने हुन्छ।
टक्क लास्ट फिनिसिङ सर्ट भनेको चाहिँ हल्का आइस लगाएर यसलाई टक्क कोल्ड
यो चाहिँ पिच आइस टी भयो। अब तपाईँहरूले पिच टी खानुहुने भए चाहिँ यसलाई अघिको उसमा मजाले उमाल्नु पर्ने हुन्छ। हामी चाहिँ आइस टी खाने भएको भएर खासै धेरै गर्नु परेन।
आफ्नो रोजाइ हुनु पऱ्यो गाइजहरू। टक्क यहाँ बिटा मात्र लगाएर टक्क हाम्रो पेमाजीले चाहिँ यसको टेस्ट लिनुहुनेछ। सो यस्तै छ भन्नु पऱ्यो अहिलेको लागि यति नै। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि तपाईँहरूलाई पनि मन परेमा बनाएर ट्राई गरेर कमेन्ट गर्नुहोला।
सो अब हामी चाहिँ टेस्ट गर्छौँ अघि बनाएको peach tea. Let's try.
So गाइजहरू म चाहिँ घर फर्किँदैछु भन्नु पऱ्यो। अनि टक्क अहिले चाहिँ घाम पनि दामी लागेको छ भन्नु पऱ्यो। टक्क अनि यस्तो छ आजको दिन चाहिँ। अब चाहिँ घरमा गएर खानासाना खाएर सिधै काममा जानुपर्ने हुन्छ गाइजहरू। सो सिधै घरमा गएर भेटौँ ल। दामी छ यस्तो हावा चाहिँ सरर आउँछ क्या, यत्तिको सक्क ओह्रालो पनि छ नि त।
सिधै घरमा भेटौँला भन्नु पऱ्यो त गाइजहरू। हामी चाहिँ जाँदैछौँ यहाँ चाहिँ सामान, अनि काका चाहिँ टक्क भटाहरूमा भेटिन्छ। कुन काटी? टक्क दामी हुन्छ। यहाँ चाहिँ पेन्सिल किन्न पर्यो आजको, त्यहाँ कोर्नुपर्छ नि त त्यसको लागि। हामी चाहिँ टक्क यही रुममा डेकोरेसन गर्नुपर्ने हुन्छ। सो हल्का ड्याडीहरू चाहिँ आउँदै हुनुहुन्छ, सामान आउँदैछ गाडीमा। सो टक्क चाहिँ हल्का सरसफाइ गर्नुपर्ने हुन्छ, टक्क यहाँ खाली पार्ने पर्ने हुन्छ। सो एकछिन म खाली पार्छु अनि भेटौँ है त गाइजहरू। टक्क गाइजहरू हाम्रो सामान झर्दैछ भन्नु पऱ्यो। अब टक्क तल सामान माथि लिनुपर्ने हुन्छ। सो सिधै तल भेटौँ ल। अनि टक्क यहाँ चाहिँ हल्का कोठा पनि खाली गरिसक्यो, टक्क हामीलाई काम गर्नु सजिलो हुन्छ। सो अब सिधै सामान उठाएर भेटौँ है त गाइजहरू। गाइजहरू हामीलाई चाहिँ बोर्ड सोर्ड पनि ल्याइसक्यौँ, बोर्ड स्टिल हाम्रो सामानको चाहिँ नै। अनि यो बोर्ड हुनु पऱ्यो हामी चाहिँ बाहिर लाउने। सो अब चाहिँ हामी काम सुरु गर्नुपर्ने हुन्छ। सो गाइजहरू भ्यू चाहिँ देख्न सक्नुहुन्छ दामी, पुरै पहाडै पहाड। पुरै बादल चाहिँ पुरै धुम्मिरहेछ गाइजहरू, टक्क पानी पर्न चाहिँ सक्छ। यस्तै छ। अब चाहिँ हाम्रो कामसाम सुरु गर्नुपर्ने हुन्छ। हाम्रो टक्क चिसो बन्नु पऱ्यो।
हामी यस्तो किचनमा तान्दैनौँ, किचनको 12 फिटसम्म वाक्क स्ल्याब तान्ने हामी।
टक्क हाम्रो चाहिँ अब खाजा है त्यहाँ टक्क चाउचाउ अनि चिसो भन्नु पऱ्यो। सो आजको दिन त्यसरी नै बित्दैछ भन्नु पऱ्यो। टक्क हाम्रो काम हुँदैछ भन्नु पऱ्यो। अनि टक्क यहाँ चाहिँ पहाड मौसम चाहिँ पुरै धुम्मिएको छ भन्नु पऱ्यो। अब यसो खाजासाजा खाएर फेरि काममा लाग्नुपर्ने हुन्छ गाइजहरू। यस्तो छ आजको दिन चाहिँ। टक्क गाइजहरू, खाजा पनि खाइसक्यो भन्नु पऱ्यो। अब टक्क फेरि काममा लाग्नुपर्ने हुन्छ। ड्याडीहरू चाहिँ भित्र हल्ला यसो कुरासुरा गर्दै खाजा खाँदै हुनुहुन्छ। म चाहिँ बाहिर छु। यहाँ हावासावा खान्छु भन्नु पऱ्यो। अब एकछिनमा भेटौँ न गाइजहरू।
त्यो माथिको
सो आजको काम चाहिँ सक्यो, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ गाइजहरू। सो आजको काम चाहिँ यति नै भयो भन्नु पऱ्यो गाइजहरू। सो यतिको त्यहाँ सामान सक्यो। अब भोलि चाहिँ यहाँ टक्क डिजाइन। अहिले चाहिँ कति 7:30 भयो भन्नु पऱ्यो। अब चाहिँ हामी फर्किन्छौँ लुगासुगा फेरेर। सो सिधै अब घरमा भेटौँ है त गाइजहरू। यस्तो भयो भन्नु पऱ्यो। सो गाइजहरू, अब चाहिँ हामी घर फर्किएको भन्नु पऱ्यो। अब सिधै घरमा भेटौँ है त गाइजहरू। आजको काम चाहिँ यति सक्यो, अब सिधै भोलि सकिन्छ गाइजहरू। सो अहिलेलाई हामी घर लाग्छौँ है त गाइजहरू। So see you at home. यिनीहरूले चाहिँ हेलमेट यहीँ छोड्नु भएछ, त्यो हेलमेट लिन आएको फेरि। काका चाहिँ जानु भइसक्यो, अब हामी पनि जाउँ। सो गाइजहरू, म चाहिँ घर पनि आइसकेँ अनि घर आएर खानासाना पनि खाइसकेँ। अब चाहिँ टक्क एकछिन हल्का आजको भिडियो एडिट गर्छु अनि फेरि सुत्नु पऱ्यो भन्नु पऱ्यो। लास्ट थकाइ लागेको छ भन्नु पऱ्यो, हल्का अब रेस्ट त गर्नुपर्ने हुन्छ गाइजहरू। So see you at the next vlog. अनि भोलि पनि बिहानदेखि नै काम छ भन्नु पऱ्यो। अनि सिधै भोलिको भ्लगमा भेटौँला। सो आजलाई यति नै भन्दै, if you are new to the channel, subscribe गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो टिल then, Jay Nepal, good night.